नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा पनि हामी उम्मेदवारसँग कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेदवार, श्रम संस्कृति पार्टीबाट उम्मेदवार विद्या श्रेष्ठ हुनुहुन्छ। स्वागत छ विद्याजी यहाँलाई।
धन्यवाद रोहन भाइ। अनि सम्पूर्णमा लासो फ्याफुल्ला, म विद्या श्रेष्ठ महर्जन, मकवानपुर क्षेत्र नम्बर 1 को तपाईँहरूको उम्मेदवार विद्या श्रेष्ठ।
विद्याजी, अब तपाईँ यति बेला चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ मकवानपुर क्षेत्र नम्बर 1 मा हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई विगत लामो समयदेखि गुठी आन्दोलनदेखि लिएर हरेक अब सडक विस्तारदेखि लिएर यी यावत कुरालाई हेर्ने हो भने एउटा अभियन्ताको रूपमा चाहिँ चिन्नु भएको होइन।
हजुर हजुर
पछिल्लो समय मकवानपुर पनि तपाईँले चाहिँ सडक विस्तारको विरुद्धमा मकवानपुर पुग्नु भएको केही समय मात्रै भयो, सम्भवतः एक महिना जति भयो होला होइन, एक डेढ महिना।
हजुर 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 हजुर, एक मिनट। हजुर हजुर हजुर।
एउटा अभियन्ता, एकजना अभियन्ता राजनीतिमा किन आउनु पर्यो, सांसद किन बन्नु पर्यो?
जब देशमा चाहिँ श्वेत आतङ्क मचाइन्छ र देशका सो कल नेताहरू चाहिँ फेलियर हुन्छ, तब तब चाहिँ हामी जस्तो सामाजिक अधिकारकर्मी महिलावादीहरू चाहिँ राजनीतिमा आउन बाध्य बनाइन्छ। राजनीति भनेको सेवा हुनुपर्छ, तर सबै नेता मिलेर यसलाई चाहिँ पेसा बनाए, भ्रष्टाचार भयो होइन। र जेनजी हाम्रा साना साना भाइ बहिनी नानीहरू मारेका पनि अहिले राजनीतिमा पार्टिसिपेट गरिरहेका छन् भने यो सुदृढीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ आउन बाध्य बनाएका हौँ। हजुर
अब यो चाहिँ तपाईँ नि होइन, यसरी राजनीतिमा होमिरहँदाखेरि काठमाडौँको मान्छे तपाईँ होइन, काठमाडौँको मान्छे मकवानपुर चाहिँ किन पुग्नुभयो?
हजुर हजुर। एउटा के भनौँ, भाग्य भनौँ कि दुर्भाग्य भनौँ है, म घरबाट अलिक टाढा मकवानपुर पुगेको चाहिँ सामान्य नै सर्वोच्च अदालतमाथि प्रतिगमन भयो होइन।
हो,
हामीले मान्ने भनेको के हो भन्दाखेरि संविधान मान्ने हो नि त। संविधान देशको मूल कानुन नमानेर र जब जनताको निजी सम्पत्तिमाथि चाहिँ डोजर आतङ्क मचायो, त्यसैले उहाँहरूको निजी सम्पत्तिको अधिकार, अझ भनौँ मानव अधिकार हनन भएकोले यसको लागि चाहिँ पैरवी गर्न चाहिँ म पुगेकी हुँ मकवानपुर।
मकवानपुर पुग्नु भएको होइन, त्यो परिस्थिति बेग्लै थियो होइन।
हजुर हजुर, परिस्थिति बेग्लै थियो। हजुर
अहिले भनेको त तपाईँ एउटा एजेन्डाले मात्रै अथवा सडक विस्तारको एउटा एजेन्डाले मात्रै तपाईँलाई चाहिँ मानिसले पत्याउने त होइन नि।
हजुर हजुर, ट्रु।
तपाईँसँग त अनेक विकासका चाहिँ मोडलहरूदेखि लिएर पोलिसीगत इन्टरफेरेन्स के कारणले गर्दाखेरि पोलिसी अब्सटेकल्स बनिरह्यो लगायतका कुराहरू हुन्छन् त होइन।
हजुर, ट्रु।
मकवानपुरै रोजिरहँदाखेरि चाहिँ त्यो सडक विस्तारको एउटा भर्खर रिसेन्ट भएको घटना हो, त्यही भएर चाहिँ इमोसनली पनि त्यो सेन्टिमेन्टमा हिट हुन्छ भनेर हो कि अथवा चाहिँ अरू पनि केही देख्नु भएको छ?
हजुर हजुर हजुर, यस ट्रु।
अझै भन्दाखेरि मकवानपुर क्षेत्र नम्बर 1 लाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर, मैले बुझेको यहाँ चाहिँ ग्रामीण भेगहरू धेरै छन् होइन। पचासौँ वर्षदेखि राई गाउँको कुरा गरिरहँदाखेरि सडक विस्तार, सडकको केही छैन होइन। मैले धरी गाडी धक्का मारेर गइरहेको छु होइन। यस्तो स्थिति छ र गाउँ गाउँमा चाहिँ एकदम निकै अप्ठ्यारो छन्। धेरै महिलाहरू र 46 point something percent चाहिँ तामाङ जुन भाइ बहिनीहरू छन् उहाँहरूको चाहिँ स्कुल ड्रप आउट धेरै हाई रेन्जमा छ र गर्नु पनि धेरै काम देखेँ कि मैले। त्यसैले काठमाडौँमा किन नउठेको भन्दाखेरि काठमाडौँमा खासै काम गर्नु केही छैन कि मान्छेहरू जित्नको लागि मात्र एजेन्डा बनाउँछ। र मेरो मकवानपुरमा किन पनि उम्मेदवारी हो भने यहाँ चाहिँ भूमिहीन आदिवासी, मूलवासी, स्ववासी र सुकुम्बासीहरूको भूमिको अधिकार सुनिश्चितता गर्न चाहिँ मेरो प्राथमिकतामा पर्दछ र यो कानुन म लेख्न जाँदैछु, किनभने यो कानुनको म विज्ञ पनि हुँ, भूमिको अधिकार सम्बन्धी कानुनको होइन।
हो हो हो।
र अर्को कुरा भनेको धेरै उत्पादन छ कि यहाँ, तर उत्पादनसँग त्यो उत्पादनलाई चाहिँ उपत्यकासँग जोड्नु छ। र अर्को मेरो एजेन्डामा भनेको मैले एपिक भिजन बाई 2087 राखेको छु। त्यो भनेको के हो भने हेटौँडालाई चाहिँ एउटा चाहिँ यी भनेको चाहिँ एक्सपोर्ट प्रडक्ट होइन, इन्डस्ट्रियल कल्चर।
अझै त्यसलाई थोरै सिम्प्लिफाई गरौँ है। तपाईँले ट्याक्कै एजेन्डा भनिहाल्नुभयो, तपाईँको एजेन्डा विद्या श्रेष्ठ महर्जनको एजेन्डा चाहिँ के छ?
हजुर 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 हजुर।
1 2 3 मा जाउँ ल।
नम्बर 1 त्यही हो, मैले भूमि सम्बन्धी कानुन पढेको छु, त्यसैले भूमिहीन आदिवासी, स्ववासी, मूलवासी र सुकुम्बासीको भूमि अधिकारको सुनिश्चितता मेरो प्रथम एजेन्डामा पर्छ भने अर्को गरेर चाहिँ मैले मकवानपुर भिजन बाई 2087 भनेर EPIC epic agenda राखेको छु। त्यसमा चाहिँ हेटौँडालाई चाहिँ मकवानपुरलाई विशेष गरेर एक्सपोर्ट होइन, प्रडक्ट र इन्डस्ट्री कल्चर डेभलपमेन्ट गर्ने छ मेरो दोस्रो एजेन्डा छ भने तेस्रो एजेन्डामा चाहिँ बहुभाषिक, बहुसांस्कृतिक, धर्मनिरपेक्ष र बहुजातीय भएको देशमा हाम्रो संस्कृति सम्पदा प्रवर्धन गर्दै 46.46% 8 6.8% तामाङ बस्ती भएकोमा चाहिँ त्यो भूगोललाई हेरेर त्यहाँ चाहिँ तामाङ भाषालाई चाहिँ अनिवार्य विषय बनाउने, सो that literally यति धेरै मेजोरिटी पपुलेसन चाहिँ हामी के भन्छौँ डेभलपमेन्टको मार्चमा चाहिँ पछाडि नपरोस् भनेर चाहिँ मकवानपुर नै चुनेकी हो र यो चाहिँ मेरो एजेन्डा हो। र अरू म आफै महिला भएकोले हाम्रो चाहिँ महिला, युवा र अपाङ्गता भएका व्यक्तिहरूलाई होइन समावेशी, सहभागिता अर्थपूर्ण मिनिङफुल पार्टिसिपेसन गरेर चाहिँ 100% साक्षरता रेट छैन अहिले, त्यो पुर्याउने र स्वरोजगार सृजना गर्ने र महिला सशक्तिकरण गर्ने, यी मेरा तीन चाहिँ प्रमुख एजेन्डा हुन्छ।
महिला फ्याक्टरले कहिलेसम्म इमोसनल ब्ल्याकमेल गर्ने, quote on quote emotional blackmail है?
होइन, so सी लिसन, घर चलाउने महिलाले परिवार पनि चलाउनु, परिवार चलाउनेले समाज चलाउँछ, समाज चलाउनेले देश पनि चलाउन सक्छ है। अहिले कति छ त महिला भन्दाखेरि तपाईँहरू जुन महिला यसो यसो गर्नुहुन्छ नि, सी 2900 समथिङ पुरुष उम्मेदवार प्रत्यक्ष भइरहँदाखेरि जम्मा 339जना महिलाहरू छ। आधा आकाश त महिलाले ढाकेको छ नि होइन।
हो हो हो,
महिला भनेको एउटा केयर पोलिटिक्स हो कि अहिले चाने भनेको केयर पोलिटिक्स हो।
त्यो इमोसनल सेन्टिमेन्ट मात्र होइन है विद्याजी।
That is not emotional. यो इमोसनल हुने सी जो मान्छे राजनीति गर्ने भनेर आउँछ, गर्ने भनेर चाहिँ पैसा कमाउँछ हो। र हामी इमोसनल मान्छेहरूले के गर्छौँ, राम्रो काम गर्छौँ कि परिवार सम्हाल्नेले देश सम्हाल्छ। एउटा आमा भनेपछि के हुन्छ त, समाउने, हुर्काउने होइन, जन्माउने।
हो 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 हो
यो एउटा महिला पनि जोडेको छ। र अरू कुरा गरिरहँदाखेरि महिला त अहिले त 10% पनि छैन कि, पहिलाभन्दा कम छ। तपाईँले के गर्नुभयो र 35 वर्ष राजनीति गरेर 30जना प्रधानमन्त्री उत्पादन गर्नुभयो, बल्ल बल्ल एकजना महिला प्रधानमन्त्री छ र उहाँको साथमा आएको मन्त्रीहरूले पनि सबैले राजीनामा दिइसकेको छ। महिला एकजना प्रधानमन्त्रीले हेर्नुहोस् है, ठुलो काँधमा बोकेको छ जिम्मेवारी, चुनाव गराउनु छ, जेनजीका हत्याराहरूलाई न्याय दिलाउनु छ होइन, प्रतिवेदन आउँदैछ। सो यति धेरै रिस्कको बावजुद एउटा महिलाले सशक्त भएर गरिरहेको छ कि यो हो नि त वुमेन पावर भनेको। र अर्को कुरा गर्दाखेरि आइजिएफएफले हामीले अनुपम अभियान चलाएका छौँ, आदरणीय रिता थापा दिदीज्यूले होइन, महिलाहरू पनि पोलिटिक्समा आउनुपर्छ कि।
हो हो हो, आउनुपर्छ हो।
We are capable, all we are asking is just for an opportunity and I don't understand why हाम्रो यो पेट्रियार्कल सोसाइटीले महिलाहरूलाई चाहिँ अन्डर इस्टिमेट गर्छ कि। We are capable. C बिचरा भनेर दिनु पर्दैन, म त प्रत्यक्षमा लडेको छु नि, बिचरा भएको भने यस।
हो, मैले यही भन्न खोजेको कि यो चाहिँ अधिकांश हामीले चाहिँ अब महिला उम्मेदवारहरूसँग कुराकानी गरिरहँदाखेरि चाहिँ म महिला भएको कारणले भनिरहनु भएको हुन्छ।
हजुर हजुर, oh no no no, I won't say that, not because म महिला भएकोले, म केपेबल भएकोले, या
मैले थोरै अलिकति त्यसलाई थोरै ब्रिफ गरेँ होइन विद्या म्याम। यो चाहिँ के भने तपाईँ हो यही हो कि केपेबल भएर हो कि महिला भएर?
that's why. Okay,
किनभने तपाईँलाई भोट हाल्ने भनेको त महिलाले मात्रै हाल्ने त होइन नि, पुरुषले पनि हाल्ने हो, वृद्ध वृद्धाले पनि हाल्ने होला।
होइन होइन, ट्रु ट्रु, ओ
त्यस्तै गरेर चाहिँ युवाले अहिलेको जेनजी पुस्ता जो चाहिँ नयाँ भोटरको रूपमा आउँदै हुनुहुन्छ उनीहरूले पनि हाल्ने होला नि त।
ओ हजुर, ट्रु ट्रु, हजुर,
तपाईँ त सबैको हो नि त, त्यहाँ बालकदेखि वृद्धसम्म सबैको हो नि त होइन। त्यही भएर त्यो सेन्टिमेन्ट मात्रै हो कि अथवा चाहिँ केपेबिलिटीको आधारमा चाहिँ भोट हाल्ने हो त एकजना महिला उम्मेदवार उठिरहँदाखेरि?
no no, see I am capable enough होइन। अहिले मकवानपुरको जति पनि तपाईँ प्रतिस्पर्धी हेर्नुभयो भने घमण्ड गरेको होइन होइन, किनभने मैले आफैले त्यो पढेको छु, मेरोसँग पढाइ छ। I am capable enough, come on होइन, मैले त ओपन च्यालेन्ज दिएको छु नि, आउनुहोस् बसको टेबलमा आउनुहोस् अनि बसेर कुराकानी गर्नु, अनि हु is who र कति क्यापेसिटी भनेर थाहा हुन्छ कि। So we know, we never ask कि हामीलाई ए प्रभु महिला भएकोले दिने होइन, केपेबल छौँ होइन, केमा कमी छ। लामो मेरो इतिहास हेर्नुहोस् होइन, गुठी आन्दोलन, सडक आन्दोलन, खोक्ना आन्दोलनमा एक्लै लडेकी मान्छे हो, पानीको फोहोराले घाइते बनाएको मलाई हो होइन, एपिएफले घेरेर मलाई पिटेको हो।
हो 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 हो।
सो यतिको मान्छे पाउनुहुन्छ तपाईँले, महिला कहाँ पाउनुहुन्छ त? Come on, show us something right. So this is open challenge.
यो जुन अब एजेन्डागत रूपमा जाँदाखेरि तपाईँले तिनवटा एजेन्डा चाहिँ प्रस्तुत गर्नुभयो होइन मूलभूत रूपमा।
हजुर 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 हजुर
दोस्रो नम्बरमा एपिक भनेर चाहिँ भन्नुभयो होइन, यसको अलिकति अझै यसलाई चाहिँ थोरै डिटेलमा जाउँ न।
हजुर अँ। सो ई भनेको हामीले के हो त, इम्पोर्ट धेरै गरिरहेका छौँ कि। So we need to eliminate, eradicate import. त्यसो भनेको इले मेरो काम गर्छ, इपिआइसी भनेको एक्सपोर्ट गर्ने कि सामान बाहिर पठाउने। मैले अहिले हाको पटासी सिम्बोलिक रूपमा लगाएको छु, यो नेपाली प्रडक्ट हो, अर्ग्यानिक प्रडक्ट हो, हाम्रो हर्क साम्पाङ श्रम संस्कृति पनि अर्ग्यानिक हो, यो तानले बुलिन्छ, राम्रो इन्टरनेसनल मार्केट छ, लेट्स यसलाई गरौँ न एक्सपोर्ट होइन। यो भयो एक्सपोर्ट प्रडक्टमा पऱ्यो इपी, आई भनेको इन्डस्ट्रियल कल्चर होइन। अब हामीले इन्डस्ट्रियल कल्चर यानि कि उद्यमशीलता जन्माउनु पर्छ राइट। कटेज इन्डस्ट्रिजहरूको पहिला हेर्नुहोस् त कति मार्केट छ नि होइन। सो वेयर are we, छैन नि त्यो कटेज इन्डस्ट्री काम गर्ने सबै। अब एउटा मैले के भन्छ भने मानव तस्कर भन्छ नि, हाम्रो देशमा त के हामीले एक्सपोर्ट गरिरहेछौँ, मान्छे पठाइरहेछौँ, त्यो भने पनि काइन्ड अफ ह्युमन ट्राफिकिङ हो कि। We need to stop here right now, otherwise हामीसँग हेर्नुहोस् त काम गर्ने मान्छे नै हुँदैन। तैपनि नेभरदलेस अहिले के छ भने 40 लाख युवाहरू 18देखि 40का अहिले पनि छन् डाटा हेऱ्यो भने। सो उहाँहरूलाई त रोक्ने वातावरण बनाउन, त्यसको लागि चाहिँ इन्डस्ट्रियल कल्चर डेभलपमेन्ट गर्ने हो।
त्यो त इन्डस्ट्री कल्चर र त्यस्तै गरेर चाहिँ इम्पोर्ट, हाम्रो चाहिँ खालि बाहिरबाट सामान मात्रै आइरहेको छ, export चाहिँ गर्नु पर्यो।
इम्पोर्ट कट डाउन गर्ने, yes, export products like this is what I'm, yes yes, this is what our economic plan हो।
जस्तै कि अहिले तपाईँले आगो पटासी लगायतका चाहिँ जति पनि छन् भनेर भन्नुभयो होइन, यसलाई चाहिँ एउटा चाहिँ foremost, यसलाई चाहिँ सम्भवतः हामीले चाहिँ इकोनोमीलाई चलायमान बनाउनलाई पनि यो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ।
यस ट्रु। र अरू एनहान्स गर्नु पऱ्यो, चलायमान मात्र होइन, अगाडि बढाउनु पऱ्यो होइन। तपाईँले अहिले वीरगन्ज नाकाबाट तपाईँको एक वर्षमा एक अहिले भर्खरकोमा चाहिँ मैले रिसेन्टली स्टडी गरेको पत्रिका पनि छापेको छ, हाम्रो बजेट चाहिँ 19 खरब छ होइन। 19 खरबमा तपाईँले नोट डाउन गर्नु होला, 5 खरब समथिङ त अलरेडी इम्पोर्ट गरेको छ वीरगन्ज नाकाबाट।
हो, यो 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 चिजलाई नि होइन, अधिकांश राजनीतिक दलले पुरानोले पहिला पनि त्यही भने, अहिले पनि थुप्रैले त्यही भन्दैछ होइन।
So we need to stop it. हजुर,
के त भन्दा अन्टरप्रेनरसिप बढाउने, युवालाई स्वरोजगार सृजना गर्ने, हाम्रो यहीँको नेटिभ प्रडक्टहरूलाई बाहिर लगेर चाहिँ चिनाउने लगायतका कुराहरू फेरिस्त उनीहरूले राखिरहेको हुन्छ।
यस ट्रु,
यो कति केसमा चाहिँ हामीले बजेट सुन्दाखेरि पनि विगतका बजेटहरूमा पनि आइरहेको कुराहरू हुन्छ होइन।
हजुर
तपाईँको पनि अहिले लगभग त्यस्तै, तर एकदमै फर्नियल डाउन गरेर गर्दाखेरि चाहिँ यो जसले पनि पठाउँछु भन्छ, इकोनोमिक अपलिफ्ट गर्छु भनेर भन्छ, कहाँनिर कुन पोलिसीको कारणले गर्दाखेरि चाहिँ हामीलाई रोक्यो, जुन चाहिँ तपाईँले त्यसमा चाहिँ त्यो पोलिसीमा हिट गरेर चाहिँ अनि त्यसपछि आफ्नो एजेन्डालाई चाहिँ मूर्त रूप दिनुहुन्छ, खोक्रा नारा मात्रै भन्दा पनि।
हजुर, ओके ओके, यसको लागि हजुर होइन, सी हामीले गरिरहेका पनि छौँ होइन। हाम्रो भाइहरूले पनि कटे जस्तै यी सामानहरू पनि हामीले पठाइरहेको छौँ।
उदाहरणमै जाउँ न ल, हाकुपटासीको एक्सपोर्टकै कुरा गरौँ ल।
मैले उदाहरण ओके एक्सपोर्टको कुरा गर्नु एकदम राम्रो छ। तपाईँ अरू साडी लाएर विदेश जानुहुन्छ भने पिपल don't understand, तपाईँलाई चिन्नुहुन्न, रिकगनाइज कि तपाईँ नेपाली भनेर। तर तपाईँ हाको पटासी देख्ने बित्तिकै ओ नेपाली भन्छ क्या, ढाका टोपी देख्ने नेपाली भन्छ। यो के हो त, तानले बुनेर मसिन होइन, हातले बुनेर होइन। र हातले बनाउने प्रडक्टहरूको पनि तपाईँको मार्केट प्राइस बाहिर इन्टरनेसनल धेरै राम्रो छ। नेपालमा पनि अहिले युज भएको छ। तपाईँले कतिपय नपत्या अहिले पूर्व मन्त्रीज्यूहरू हुन्छ यस्तो यस्तो लुगा लाएर भोट माग्दा हिँड्नुहुन्छ होइन।
हो
So literally what I'm trying to say is अब Nepal is going to graduate होइन, 2026 नोभेम्बरमा ग्रेजुएट हुँदैछ। That means that अब जति पनि हामीले गुडहरू चाहिँ इम्पोर्ट गर्छौँ त्यसमा चाहिँ ट्यारिफ लाग्ने वाला छ 4% भन्दा बढी above.
हो हो हो,
So why don't we try कि हामी अब आफै उद्यमशील हुन जरुरी छ। त्यो पहिला नारा लगाएर त हामी त गरिरहेका छौँ कि अब गर्नु पर्यो, अझ झन् बढी गर्नु पर्यो, सो that हामीले युवा पिँढीलाई रोक्न सकौँ। र अर्को भनेको मैले गाउँ गइरहँदाखेरि त्यहाँ बगिरहेको पानीमा सानो फिसहरू देखेँ। सो बगिरहेको पानीमा ट्राउट फिसको चाहिँ तपाईँको मजाले हामीले उत्पादन गर्न सक्छौँ, थाहा छ।
सम्भावना सबैलाई थाहा छ।
तर त्यो गर्नलाई चाहिँ हामीले सुरु गरिसकेका छौँ।
हो, अब्सटेकल्स कहाँनिर छ तपाईँले भन्नु गरी पनि रहनु भएको छ भन्नुभयो नि होइन, तैपनि अझै ग्रो गर्न सकेको छैन।
यस हजुर हजुर हजुर, त्यो यस त्यो नीति हजुर ट्रु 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 होइन
पोलिसीको तपाईँहरू भनेको त नीति बनाउने हो नि, अब त विकासको सस्ता नारा बिकाउने मात्रै भन्दा पनि संसद पसेर पोलिसीगत इन्टरफियर गर्ने हो नि त। त्यतातिर जाउँ न अलिकति।
त्यो पोलिसी लेभलमा चाहिँ हामीले के गर्नुपर्छ भने इम्पोर्टमा चाहिँ बढी ट्यारिफ लगाएर होइन, हामीले एक्सपोर्टमा चाहिँ तपाईँ छोडिदिनुहोस् होइन, कम नै गर्ने हो कि बन्द गरेपछि तपाईँले अनि त्यसपछि हामी उद्यमशील हुन्छौँ कि हामी यो प्लान चाहिँ गर्छौँ। र अर्को चाहिँ हाम्रो यो जुन रेमिट्यान्सले चलेको देश भन्छ नि, यसलाई गर्ने हो, रेमिट्यान्सले होइन, अब उद्यमले श्रम गर्ने चाहिँ हामी गर्छौँ, मूर्ति हो।
मूल त त्यही हो नि त होइन, देश बनाउनलाई
अनि अर्को कुरा भनेको हामीले विदेशमा पनि मैले गइरहँदाखेरि सुन्छु, जति उत्पादन हुन्छ नि, जसले जति उत्पादन चाहिँ गर्छ देशमा त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ ट्याक्स र रेभेन्यूमा कट डाउन गर्ने, हामीले डिडक्ट गर्ने, यो पोलिसीमा पनि हामीले लेखिसकेका छौँ होइन। यो लेख्न जाने हो नि, यति हुने बित्तिकै के हुन्छ, प्रडक्सन हाई हुन्छ र हाम्रो इम्पोर्ट कम हुन्छ। त्यसपछि एक्सपोर्ट गर्न नसके पनि बाई 2087 हामीले के गर्छौँ त एउटा सस्टेनेबल डेभलपमेन्ट, एउटा सस्टेनेबल इकोनोमी चाहिँ गर्न सक्छौँ। यसको लागि हामी नियममा चाहिँ धेरै ड्रास्टिक चेन्ज गर्नुपर्ने जरुरी छ। र पब्लिक अर्को भनेको एउटा नियम अनि पब्लिक तपाईँ सुन्नुहोस् है, पब्लिकसँग अहिले पनि पैसा छ, तर के हो भने stable government, lack of stable government र पोलिसी र अरू भनेको के हो भने राज्यलाई, सरकारलाई जुन जन नेताहरू छन् टाउकेहरू, उनीहरूलाई ट्रस्ट गरेको छैन।
नियममै चेन्ज गर्नुपर्छ है, त्यो पोलिसीगत इन्टरफियरेन्स चाहिन्छ।
पैसा कहाँ छ मलाई थाहा छ होइन, अहिले पनि उपत्यकामा समुदायसँग पैसा छ, but they don't want to invest के। त्यसैले पब्लिक प्राइभेट पार्टनरसिप होइन, गभर्मेन्ट पार्टनरसिप तिनवटा मिलेर हामीले उद्यम गऱ्यो भने will rock के। So that can be done, यो मेरो पोलिसीमा छ होइन। तर कस्तो भने हर्क साम्पाङ विद्या श्रेष्ठ जाने चाहिँ हामी जस्तो मान्छेहरू चाहिँ त्यहाँ ठाउँमा पुग्यो भने पदमा गएर पद्धति बसाल्ने हो।
थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
Yes yes sure, yeah yes sure.
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विद्या श्रेष्ठ। पुनः स्वागत छ विद्याजीलाई।
धन्यवाद।
विद्याजी, अब तपाईँहरू श्रम संस्कृति पार्टीबाट चाहिँ लागिरहनु भएको छ, पोलिटिक्स गरिरहनु भएको छ, हर्क साम्पाङ माटो चुनाव चिन्ह लिएर मैदानमा हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
पहिला उज्यालोमा हुनुहुन्थ्यो, माटो हर्क साम्पाङलाई किन पत्याउने, हर्क साम्पाङलाई के देखेर पत्याएर जानुभयो?
नम्बर 1, अबको राजनीति भनेको निष्ठाको राजनीति हुनुपर्छ। सो उहाँ निष्ठावान छ र एउटा सानो इक्जाम्पल, उहाँले 3 महिना लगाएर पाइप बोकेर आफैले 1 करोडको बजेट, त्योभन्दा पनि कमभन्दा बजेटमा पानी पिलाएको छ। We need to lead by example होइन। जबकि मेलम्ची हेर्नुहोस् है, 25 वर्ष भयो आएको छैन, यो एउटा इक्जाम्पल। र अरू उहाँ चाहिँ डाउन टु अर्थ हो, उहाँले सधैँ भन्नुहुन्छ निष्ठाको राजनीति हो, म निष्ठावान छु, त्यसैले चाहिँ उहाँलाई मैले चुज गरेको हुँ।
हर्क साम्पाङलाई के भनेर पत्याउने, अपेक्षा के गर्ने? किनभने तपाईँले चाहिँ माटो बोक्यो होइन, त्यस्तै गरेर चाहिँ पाइप बोकेर लगेर भन्नुभयो होइन, मेरो काम त त्यो होइन, त्यति मात्रै त होइन पनि भने नि त। मेरो काम भनेको त पोलिसीमा बनाउने हो। भोलि गएर तपाईँहरू नै सांसद बन्नुभयो भने पनि तपाईँहरूले त्यसलाई पोलिसीगत रूपमा पो लाने हो त। तपाईँहरू गएर चाहिँ मकवानपुरमा बाटो लगिदिने अथवा चाहिँ तपाईँहरू गएर चाहिँ माटो खनिदिने अथवा तपाईँहरू गएर चाहिँ पाइप लगाइदिने त होइन।
ट्रु ट्रु।
हस्पिटल बनाउनु पर्ला, शिक्षा तपाईँहरू गएर पढाइदिने त होइन, होइन?
अब सुन्नुहोस्, अलरेडी हजुर कतिपय पोलिसीहरू चेन्ज गर्नु पर्ने छ र तपाईँको हाम्रो लिटरली कन्स्टिट्युसनलाई पनि अमेन्ड गर्नुपर्ने छ। कतिपय ठाउँमा टेक्निकल एररहरू धेरै छ, त्यसलाई चाहिँ हामी चाहिँ गएर चाहिँ नीति, मैले भन्छु नि कलम, उहाँ चाहिँ परिश्रम गर्नुहुन्छ नि, हामी कलम चलाउने मान्छेहरू पनि छौँ। That means that हामीले कानुन पढेका छौँ होइन, बुझेका छौँ र त्यो अनुसारको कानुन बनाउने हो होइन। यो कानुन बनाइरहँदाखेरि चाहिँ कस्तो चाहिँ कानुन बन्नु पर्यो भने मैले भने नि नेपाल देश भनेको ह्युमन ट्राफिकिङ गर्ने जस्तो भइरहेको छ। We need to stop के युवाहरूलाई यहाँ पलायन राख्नलाई तपाईँ एजुकेसन सिस्टमलाई टोटल्ली ट्रान्सफर्म गर्नुपर्ने छ। We need to product skill man power र हाम्रो एजेन्डामा छ 3 दिन चाहिँ थ्योरिटिकल र rest of 4 day practical knowledge के होइन। जापानमा पनि त्यस्तै हुन्छ, सबै देशतिर त्यस्तै छ। हामीले धेरै कुरा सिकेको छौँ। अर्को भनेको नेपाललाई इकोनोमिकल स्ट्रेन्थन गर्न धेरै काम गर्नु नै पर्दैन। म सिकागोमा कल्चरल टुर मतलब आर्किटेक्ट टुर गर्दाखेरि सिकागोमा खालि घर मात्रै देख्यो कि, तर नेपालमा हेर्नुहोस् है कति टुरिस्ट पोटेन्सियल एरियाहरू छ नि, why don't we promote होइन? किनभने tourism is also the major part of strength.
Strength हाम्रो लागि इकोनोमीको त हो नि।
Yes, हामीले स्वट एनालाइसिसै गरेका छैनौँ कि what are strength, opportunity, threat होइन। So we haven't done that के।
यस्तो पनि होला है, हामीलाई सबै कुरा थाहा छ होइन, टुरिज्म भनेको चाहिँ हाम्रो लागि चाहिँ फरमोस्ट हो, ब्याकबोन हो भनेर अहिलेदेखि भनिआएको होइन, विगतदेखि। अझ काठमाडौँको नेवा कल्चरलाई लिने हो भनेदेखि त Prominent भनेर पनि भन्छ।
True.
यो बाहेक अरूलाई त हामीले बिस्तारै डेभलप गर्नुपर्छ, यो त अलरेडी डेभलप छ पनि भनिन्छ होइन।
Oh, yeah. हजुर।
कृषिलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ, उद्यमशीलतालाई प्राथमिकता दिनुपर्छ, यो सबैलाई थाहा छ कि। तर त्यसलाई के चाहिँ गर्ने, कहाँनिर हिट गर्यो भनेदेखि चाहिँ यसले चाहिँ तुरुन्तै रिजल्ट आउन सक्छ भन्ने चाहिँ मेजर अप्रोच कि। यो यस्तो question गरेको छैन न तपाईँहरू चाहिँ जनतासँग जाँदाखेरि
Okay, so number one hit भन्ने के हुन्छ, नेपाल चाहिँ एउटा सेक्युरिटीको हिसाबले सेफ हुनु पर्यो होइन। त्यो सेक्युरिटी हामी दिन्छौँ, हाम्रो सरकारले दिन्छ।
कुन रूपमा?
कुन रूपमा सुन्नुहोस् है, जाने बित्तिकै हामीले पढ्नुभयो भने हामी चाहिँ यङ भइसकेपछि होइन, एउटा सर्टन एज हुन्छ, C+ गरेपछि हामी आर्मी ट्रेनिङ दिन्छौँ होइन, त्यो सेक्युरिटी लेभल ट्रेनिङ दिन्छौँ, जनसेना बनाउँछौँ क्या। जनसेना भनेको युद्ध गर्ने होइन कि मान्छेलाई सेक्योर गर्ने। जसरी हामी कम्युनिटी लेड डेभलपमेन्ट छ नि, त्यो कम्युनिटी लेड डेभलपमेन्टको हाम्रो अप्रोच राख्छौँ, not top down led कि। त्यो हुने बित्तिकै चेन्जहरू आउँछ। र अब यो सबैले धेरैले भन्यो कि म मान्छु होइन, मैले पनि यही सुनेर हुर्केको हो, तर मैले बोलेको चाहिँ त्यो होइन, मैले प्र्याक्टिकल गरेर बोलेको हो।
त्यही त
हामीले गर्न सक्छौँ। जस्तै अहिले जात्रा पर्व, म नेवारको छोरी होइन, जात्रा पर्व हेर्नुहोस् है, तपाईँलाई सेक्युरिटी दिन पुलिस चाहिँदैन। हामी एकदम सौहार्दपूर्ण वातावरणमा कम्युनिटी आफै एक्टिभली लागेर गर्छौँ होइन काम, त्यो जात्रा सम्पन्न गर्छौँ। त्यसरी गरेर देशलाई पनि हामी आफै कम्युनिटी आफै नेपाली भएर लागेर गर्नुपर्छ, त्यो चाहिँ गर्छौँ। र मैले प्लानमा चाहिँ के गरेको छु भने जस्तै Kathmandu, Bhaktapur, these are the major touristic area, right? So हामीले के गर्छौँ भने यङहरूलाई चाहिँ होइन हामी ट्रेनिङहरू दिन्छौँ कि। हुन त म आफै नै एउटा ट्रेनर हो, ट्रेनिङ दिएर चाहिँ तपाईँको गाइड ट्रेनिङ दियो भने अल्टरनेटिभ रूपमा, जस्तै भक्तपुरमा एकजना यस्तो भने आवर रूपमा चाहिँ आवरली चाहिँ रूपमा हुन्छ नि, चेन्ज हुने चाहिँ गऱ्यो भने तपाईँले के हुन्छ भने इन्टर्न हुन्छ र मान्छे पैसा आएपछि यहाँ बस्छ, +2 पढ्दै काम पाउँछ। र त्यसको लागि एउटा के हुन्छ भने ल्याङ्ग्वेजमा पनि म आफै पनि ल्याङ्ग्वेज पढाउने भएकोले मैले सधैँ के भन्छु भने म आफूले गर्न सक्ने काम मात्र भन्छु कि I can do is literally we can make a big difference के। त्यो पोलिसी लेभल त छँदैछ, तर हामी पर्सनल्ली गर्ने काम पनि गर्नुपर्छ भन्छु कि। पोलिसीलाई फेरि तपाईँ फेरि पनि हेर्नुहोस्, अङ्कगणितको खनि अङ्कगणित 2/3 पास गर्नुपर्छ बिल एउटा हो।
हो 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 हो।
सो त्यसैले चाहिँ yes, definitely will do and yeah, together we can build better Nepal.
अब यो संसदमा जाने मान्छेले चाहिँ नि विकासको नारा बाँड्ने हो कि पोलिसी बनाउने हो?
हजुर, पोलिसी दिने हो या foremost and then see त्यो पोलिसी जानुभन्दा अगाडि अहिले मैले for me it's not like election campaign कि त्यहाँ गाउँहरू मैले स्टडी गर्ने एउटा फिल्ड वर्क जस्तो पनि भइरहेको छ।
फरमोस्ट
मैले सबै बुँदाहरू टिपी पनि रहेको छ, what I have to do होइन, के गर्ने के लेख्ने भनेर पनि अलरेडी डन विथ। पहिलाकोले किन गरेन नम्बर वान है, पहिलाको चाहिँ त्यति इन्टेलेक्चुअल लेभलहरू छैनन् नम्बर वान है। तपाईँले हेर्नुभयो होला होइन, कतिले इन्टरनेसनल ल पढेको छ, कसले भूमि सम्बन्धी कानुन पढेको छ, केही पढेकै छैन होइन, यत्तिकै साइन गरेर आउँछ। So this is literally wrong in past, तर अहिले चाहिँ होइन।
हो, यो कुरा अलिकति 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 खड्किएको कुरा के, पढे लेखेको कम हुने बित्तिकै त्यो मान्छेले गलतै गर्छ भन्ने पनि छैन नि, पढे लेखेको मान्छेले सही नै गर्छ भन्ने पनि छैन, पढे लेखेका भ्रष्टाचारीहरू झन् बढी चाहिँ डरलाग्दो हुन्छ के।
हजुर हजुर होइन, हजुर। So what I'm trying to, okay, yeah, this is somehow it might be true, but what I'm trying to say is that पढे लेखेको भन्नाले के हो, शिक्षित दीक्षित पनि हुनु पऱ्यो है।
यो पनि त एउटा harsh reality त हो जस्तो लाग्दैन Vidya ma'am?
एभ्री वान can be शिक्षित, बट दीक्षित धेरै कम हुन्छ। That means you have to हुन्छ नि नलेजेबल। त्यो नलेज भनेको खालि त्यो पैसा कमाउने, त्यो लेख्ने त्यस्तो मात्र पढाइमा मात्रै होइन, you have to be really realistic and practical पनि हुनुपर्छ। र त्यो नलेज हामी अलरेडी गेन गरिसकेको मान्छे हो, हामी त प्र्याक्टिकली भोगिरहेको हो नि त, हामीले गर्न सक्छौँ।
हो हो हो,
अरू नेताहरूले एक्सपिरियन्स हेर्नुभयो भने तपाईँलाई के दिन्छ, फलानुमा सोबियुमा यति बसेको अनि यस्तो यस्तो भन्छ, हाम्रो त्यस्तो छैन।
त्यो भएर ग्राउन्डमा जे बस्नु भएको छ त्यही छ।
जेलमा yes, that's right. So we are reality basis and organic people. हामीले त लामो इतिहासमा गरेका छौँ र गर्ने हो कि। र फेरि गुरुआमाले के गर्छ भने तपाईँलाई थिक एन्ड हुन्छ नि स्टिक एन्ड क्यारेट दिन्छ नि, गल्ती गऱ्यो भने हामी त सजाय दिने खालको मान्छे हो नि होइन, त्यो लेभलको चाहियो कि।
होइन? बरु तपाईँ अरू पहिलाको किन गरेन भन्दाखेरि मलाई भन्नुहुन्छ नि, उहाँहरू आफै नै क्रिमिनल ब्याकग्राउन्डबाट धेरै आउनुभएको छ कि, र क्रिमिनललाई प्रोटेक्सन गर्नु पनि उहाँको सोल्जरमा छ।
अब तपाईँ मकवानपुर पुग्नु भएको छ होइन, मकवानपुरले तपाईँलाई पत्याउँछ भन्ने अपेक्षा छ।
या हजुर हजुर, अनि पत्याइसकेको छ।
अघि पनि हामीले सुरुमा भने तपाईँ काठमाडौँको छोरी मकवानपुर पुग्नु भएको छ, त्यहाँ चाहिँ दिग्गज दिग्गज नेपालको छोरी हो, फरमोस्ट त नेपालको छोरी हो होइन, तर कता कता त्यो चाहिँ के हुँदो रहेछ भने भोट कहाँ भन्दा जन्मेको ठाउँलाई चाहिँ उसले बढी माटो चिन्छ त्यो ठाउँको, त्यही भएर त्यहाँ चाहिँ भोट क्यास गर्न सजिलो हुन्छ भनिन्छ होइन।
म नेपालको छोरी है। हजुर, true true, yeah this is very wrong, this is very wrong. हेर्नुहोस् है, जन्मेको ठाउँको मान्छेहरू सबै काठमाडौँ आएछ, तपाईँले एक छाप लगाएर पठाउनुहुन्छ काठमाडौँ जिताएर हो, उहाँले जन्मेको ठाउँ सबैले बिर्सेकोले देश आज यस्तो स्थिति छ। नेपाल भनेको मेरो सबै काम कार्यक्षेत्र हो होइन, काठमाडौँ मेरो जन्मथलो हो, तर मेरो कर्म मकवानपुर सबै जिल्ला हो क्या 77। So this is how I see my country, not only Kathmandu होइन। सो अब चाहिँ देशलाई माया गर्नु पऱ्यो कि, त्यो क्षेत्रभन्दा अलिक मुटु ठुलो गरेर जानु पऱ्यो। मैले गएको छु, धेरै गाह्रो हुन्छ यस्तो बाहिर गएर लड्न है।
हो, त्यही त हो, यो गाह्रो साह्रोको कुरा गरिरहँदाखेरि नि मैले ठ्याक्कै त्यही नै जोड्न खोजेको थिएँ होइन।
हजुर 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 हजुर
अब त्यहाँ त दिग्गज दिग्गज पोलिटिसियनहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट पनि अब महिलै हुनुहुन्छ होइन, उमेरले भलै तपाईँभन्दा अलिकति जेठो हुनुहुन्छ, उतातिर अब तपाईँको चाहिँ राप्रपाबाट त्यस्तै किसिमका चाहिँ दिग्गज पोलिटिसियन हुन्छ, विगतदेखि नै उहाँको लगभग चुनाव उठ्दाखेरि हारेको रेकर्ड भन्ने चिज कमै मात्रै होला होइन, यदि हिस्ट्री नै हेऱ्यो भनेदेखि अहिलेसम्म छैन भन्दा पनि हुन्छ होला होइन।
हजुर, ट्रु ट्रु, हजुर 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 हजुर।
टफ चाहिँ कतिको भइरहेछ?
Yeah, like there are lot of challenges, अब्सट्याकलहरू पनि धेरै छ, कति एकदम थ्रेट पनि छ मलाई होइन, थ्रेट पनि छ।
थ्रेट पनि छ है।
के भन्छ, वीरगन्ज नाका ओपन छ, तिमीलाई त उठाएर फ्याँकिदिन्छ है, त्यो त पावरफुल मान्छे छ भन्छ कि। अरे लड्न त पावरफुलसँग पो लड्ने त, कमजोरलाई त हामीले माया गर्ने हो नि त होइन। सो यो एजेन्डा, यो सेल्फ स्ट्रिट हाई गरेर गएको छु। ल let's not forget, त्यहाँ 3 पटक हाम्रो कृष्ण प्रसाद जित्नु भएको चाहिँ 3 टाइम्स होइन, तर उहाँले के गर्नुभएको त, केही पनि गर्नुभएको छैन।
हो हो हो,
सबै लिस्टहरू मैले हेरिरहेको छु। अहिले जुन तपाईँ दिग्गज पहिला जितेको 27,000,
ठिक छ। अब त्यो व्यक्तिगत रूपमा गाली गलौजतिरै अथवा चाहिँ यो गरेन त्यो गरेन भन्दा पनि आफ्नो एजेन्डा चाहिँ प्रमुख हो होइन।
ओके, सो तपाईँ हेर्नुहोस् है, 27,000 अहिले जितेको जो हुनुहुन्छ 27,000 दाई होइन, 25-25 हजार सेकेन्ड थर्डले ल्याएको छ भने त्यो मतको कदर गर्नुभएको छैन कि तपाईँले होइन। देशले दिएको, जनताले दिएको अभिमतको तपाईँले नकार्नु भएको छ, केही गर्नुभएको छैन। तपाईँले फिल्डमा कहीँ पनि घर भट्किँदाखेरि पनि तपाईँले स्ट्याटस अपडेट गर्दै हुनुहुन्छ, तर म काठमाडौँको धरी त्यहाँ गएको छु भने लिटरली म भनेको के हो भने अरूको लागि गर्ने हो कि यति गर्ने यति दिनुपर्छ कि नेपाली जनताले यस्तो जस्तो नेता चाहिँ हुनुपर्छ है, हर्क साम्पाङ, Vidya Shrestha, these are the example गर्नुपर्छ कि। सो त्यो हुटुटी लिएर गएको छु, देश बनाउने हो, काठमाडौँ अलरेडी बनेको छ।
नेपाली कङ्ग्रेससँग झगडा, नेपाली कङ्ग्रेससँग चाहिँ तपाईँको यति बेला कम्पिटिसन छ, एमालेसँग तपाईँको कम्पिटिसन छ, नेकपासँग तपाईँको कम्पिटिसन छ, माधव कुमार नेपाल त्यसै गरेर प्रचण्ड एक भएको अवस्था, राप्रपाको पनि त्यहाँ राम्रै रहेको छ, उसँग तपाईँको कम्पिटिसन छ।
हजुर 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 हजुर
तपाईँहरू एक त नयाँमा पनि माटो चुनाव चिन्ह लिएर श्रम संस्कृति र सामाजिक सञ्जालहरू अलिअलि हेर्ने हो भनेदेखि हर्क साम्पाङ आफैलाई पनि क्वेसन मार्क लगाएको गर्छ र एक पक्ष छ जित्छ हर्क साम्पाङले भन्ने पनि छ, जित्छ र भन्नेहरू पनि छ होइन।
हजुर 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 हजुर।
त्यो अवस्थामा चाहिँ तपाईँहरू त्यहाँ हुनुहुन्छ।
त्यो जित्छ र भनेको जित्ने हो होइन। सबैले चाहिँ हेर्नुहोस् है, हार्छ भनेर चाहिँ कहिले नभन्नुहोस्, जित्छ कि। राम्रो मान्छेलाई चाहिँ कदर अलिक ढिलै हुन्छ कि, जस्तै भन्छ नि शहीदहरूको तपाईँ चाहिँ मरिसकेपछि शहीद दिवस मनाउँछन् क्या, this is not true. अहिले जिउँदो शहीदहरू हामी जस्तोलाई याद गर्नुहोस् न होइन। हामी निष्ठाको राजनीति गर्नुपर्छ कि, र राजनीति भनेको सेवा हो, पेसा होइन, म सधैँ भन्छु कि होइन। त्यसैले हामीले भनेको सेवा गर्न आएको हो, सेवाको लागि पनि अवसर दिनुहोस् न होइन। र धेरैले नयाँलाई पत्याउँदैन कि, त्यसैले दुःख हुन्छ कि। एउटा इङ्ग्लिसमा भन्छ कि न्यू ब्रुम स्विप्स वेल भन्छ कि, नयाँ झाडुले राम्ररी धुलो उखेल्छ। सो हामी नयाँ छौँ, हो अवश्य हामी नयाँ छौँ, हात सफा छ, इमान्दार छौँ, कमान ट्रस्ट गर्नुहोस् न, together we can build better Nepal होइन। हामीले तपाईँलाई एजेन्डा बाँडिरहेको छैनौँ होइन।
अब घर दैलो त अलिकति भएको छैन होला, 4 गतिबाट आचार संहिता लिफ्ट हुँदैछ होइन, तर कुनै न कुनै रूपमा चाहिँ तपाईँहरू जनतासँग कनेक्टेड हुनुहुन्छ होइन।
हजुर हजुर, त्यहाँ हजुर हामी चाहिँ जनतासँग कनेक्सन।
के भन्छन् जनताले, के भन्छन् मकवानपुरका जनताले तपाईँहरूबाट अपेक्षा के राख्छ?
हजुर
तपाईँहरू घर दैलोसम्म पुग्दाखेरि पत्याउने कुरा गर्छन् कि गर्दैनन्? हुन त मुखमा म तिमीलाई भोट दिन्न त कसैले पनि भन्दैन होइन, तर के चाहिँ भन्छ?
होइन, यसपालि चाहिँ मुखमै नै छ है। हामी त भोट नदिने हो पुरानो पार्टीलाई, नयाँ चाहिन्छ, तपाईँ चाहिँ गोरो रहेछ, कहाँबाट आउनुभयो भनेर अलि उहाँलाई अचम्म लाग्छ कि विदेशी हो होइन, म नेपाली हो, नेवारको छोरी हो, काठमाडौँबाट यहाँ किन आउनु भएको त? धेरैले उहाँले मलाई माया र आशीर्वाद दिनुभएको छ, ए परिवार छोडेर तपाईँको यहाँ को छ, कोही छैन, तपाईँहरू हुनुहुन्छ नि भनेपछि उहाँले मलाई अँगालो मालेर रोएको धेरै अवस्था छ होइन। दिदीबहिनीहरूको यति धेरै उत्साह छ कि, अनि सबभन्दा उत्साह चाहिँ आइजिएफएफको चाहिँ इन्टरजेनेरेसनल फेमिनिस्ट फोरमको चाहिँ रिता थापा दिदीले, उहाँ 72 वर्ष हुनुहुन्छ है, उहाँले के भन्नुभयो, म आफै आएर चाहिँ घर दैलो गर्न आउँछु भन्नुभएको छ कि।
एकदमै उहाँ त हो हो हो, ए अँ उहाँ यहाँबाट पुग्नुहुन्छ रिता म्याम।
त्यही लागि यस, त्यही लागि मेरो लागि टिमको जित हो कि। तर विश्वास चाहिँ गरिरहेको छ, थाहा छ, किनभने मैले सत्य बोलेको छु। मैले के भन्नु, तिम्रो घर छ, 4वटा अलरेडी घर छ काठमाडौँमा, मलाई किन चाहियो?
ए हो र? अनि मैले एउटा हाम्रो बाको इक्जाम्पल दिएको थिएँ, उहाँले भन्नुभयो पहिला पनि गर्नुभएको छ, ल बा तपाईँले यो 3 लाखको हो र, ओ my God यस्तो भयो कि। सो लिटरली मान्छेहरू धेरै सोझा छन् होइन, उहाँहरूलाई चाहिँ लान्छना लगाइएको छ, पङ्गु बनाइएको छ, तर अब त्यस्तो हुँदैन। तपाईँले भन्छ हाम्रो मुखको अगाडि भन्नेवाला छ कि भन्छन्, भनेका पनि छन्, पहिला पनि त्यस्तो भयो, अहिले तपाईँ पनि यसो हेर्दा त्यस्तै छ।
डिमान्ड के रहेको छ?
डिमान्ड चाहिँ अब पहिलाकोले चाहिँ कतिपयले पैसा बिगारेर जनताहरूलाई भोटरलाई पनि बिगारेको छ है। उहाँले तपाईँहरूलाई चाहिँ यस्तो यस्तो मतलब हुन्छ नि, पहिला झोलाका झोला, साँच्चै कुरा है, जुन अहिले जित्नु भएको झोलाका झोला लगेर पैसा ल्याएर बाँड्छ नि भने कि म त मन बाँड्छु होइन, राम्रो शुभकामना बाँड्छु भनेपछि उहाँले एकदम फरक। अहिले चाहिँ भोटरहरू पनि चेन्ज भइसकेको छ, किनभने लिटरली जेनजी आन्दोलनपछि उहाँहरूको एकदम माइन्डसेट डिफ्रेन्ट भइसकेको छ। नेपाली भनेको त राम्रो डिएनए भएको मुटु भएको मान्छे हो नि, अहिलेसम्म नि रगत बग्छ, त्यसै कारणले उहाँले चाहिँ धेरै माया गर्नुभएको छ, मलाई खुसी छ।
हुन्छ विद्याजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू एजेन्डाहरू राखिदिनु भयो, हाम्रो तर्फबाट तपाईँलाई जितको शुभकामना।
हजुर,
धेरै धेरै धन्यवाद। हस्
सम्पूर्णलाई श्रम संस्कृत पार्टी यसपालि माटो चुनाव चिन्हमा स्वस्तिक छाप लगाएर सम्पूर्ण माटो टिमलाई विजय गराइदिनु हुन भन्ने म अपिल गर्दछु। त्यस्तै गरेर देश बनाउने हो, together we can build better Nepal. Thank you so much. हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।